मान्छेहरू बसेको हुन्छ, उठेको हुन्छ, त्यसमा चाहिँ फेरि पनि हामी जेनजीहरूले नै भोट दिएर चाहिँ जिताउनु पर्ने हुन्छ, because यो सबैले इलेक्टेड भएको चिजबाट नै राज्य संस्था चल्ने हुन्छ। सो that यसलाई गर्नुपर्ने हुन्छ, 6 महिनामा चाहिँ यो गराउने भनेर हामीले लेखेका छौँ र यो नै हाम्रो माग रहनेछ। अर्को भनेको 4 नम्बर पोइन्टमा रहेको छ, यसमा कसैलाई केही कन्फ्युजन अथवा केही चिजहरू छ भने प्लिज राख्दा हुन्छ, अथवा तपाईँको कुनै पनि कुराहरू छ, 6 महिना होइन 3 महिनामा हुनुपर्छ अथवा त्यस्तो केही कुराहरू छ भने त्यसलाई चाहिँ तपाईँको राख्न सक्नुहुन्छ है। लिडर चुज गर्ने हो तर यति चाँडो त हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। कति चाहियो त, कति हुँदाखेरि चाहिँ बेस्ट हुन्छ त, कति चाहिँ हुनु पर्यो त? तर 6 महिना टाढा जानु भनेको हाम्रो संसार, हामी जति जुन अहिले फास्ट फेजको वर्ल्डमा बसिरहेको छौँ नि, हामी जति जेनजी भनेर हामी बसिरहेको छौँ, जुन फास्ट फेजको वर्ल्डमा छौँ, 6 महिना पनि खासमा धेरै नै टाढा हुन्छ। सो that हाम्रो जुन पेजमा चाहिँ जान्छ त्यो पेजको पेज घटिसकेको हुन्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। एजुकेटेड क्यान्डिडेट हुनुपर्छ भन्ने कुराहरू छ, त्यो क्यान्डिडेट खोज्ने काम पनि हाम्रै हो अब त्यसपछिबाट, किनकि क्यान्डिडेट त उस चुनावमा उठ्न खोज्नु पर्यो नि त, चुनावमा उठ्न चाहनु पर्यो, त्यो कुराहरू रहन्छ है। ओके, त्यो पोइन्ट नम्बर 4 मा छ। एनिथिङ अरू?
अर्को कुरा चाहिँ के कन्सिडर
यो डिजल्भवालालाई।
हजुर, अर्को कुरा चाहिँ के कन्सिडर गर्नुपर्छ भन्नुभएको छ भने एकजनाले चाहिँ यस्तो भन्नुभएको छ, जस्तै घरहरू जलेको छ, सिंहदरबारहरूमा नि प्रब्लम भइरहेको छ अनि सबै कुरा भइरहेको छ, अनि त्यही भएर पहिला चाहिँ हामीले ट्रान्सफर्मेसनलाई पनि फोकस गर्नुपर्छ अनि 6 महिना चाहिँ अलिक कम टाइम हुनसक्छ बजेट वाइज पनि भन्ने जस्तो कुरा गर्नुभएको छ, which also I think is a fair point, किनभने धेरै नै क्षतिपूर्ति, धेरै नै क्षति भएको छ अनि त्यही भएर पनि सायद बढी टाइम लिएर इकोनोमिकली पनि अलिकति रिकभर गर्न दिनु पनि एउटा फेयर आस्कै हो जस्तो लाग्छ मलाई। सो I think 6 महिना is a little changeable, तर not sure, majority बिना केही पनि कुरा हुँदैन। सो प्लिज तपाईँहरू डिसाइड गर्नु कि छ, जस्ट प्लिज सेयर के के ठिक हुन्छ।
यहाँनिर एउटा सोफाको छ, प्राइम मिनिस्टर डाइरेक्टली इलेक्ट हुन्छ is a bit भए, किनभने you saw how the world ward office were not के अरे coordinating with the mayor as he has an unconventional candidate according to the ward office, यस्तो पावर डिस्प्युट आउने चान्स हुनसक्छ। So maybe the further elaboration is needed in the point number 4। यस्तो छ, यसमा म पनि केही हदसम्म के अरे तपाईँको कुरालाई एक्सेप्ट गर्छु र यसमा यस्तो छ, सी म उसको लको स्टुडेन्ट हो, एउटा सोफाको छ, प्राइम मिनिस्टर डाइरेक्टली इलेक्ट हुन्छ is a bit भए, किनभने you saw how the world ward office were not के अरे coordinating with the mayor as he has an unconventional candidate according to the ward office, यस्तो पावर डिस्प्युट आउने चान्स हुनसक्छ। So maybe the further elaboration is needed in the point number 4। यस्तो छ, यसमा म पनि केही हदसम्म के अरे तपाईँको कुरालाई एक्सेप्ट गर्छु र यसमा यस्तो छ, सी म उसको लको स्टुडेन्ट होइन, सो that legally के हुन्छ भन्ने कुरा एक्ज्याक्टली मैले तपाईँलाई चाहिँ अहिले एन्सर दिन सक्दिनँ होइन, तर यसलाई चाहिँ कानुनी रूपमा कसरी यसलाई लगेर जान सकिन्छ त भन्ने कुराहरू हुन्छ। तर कस्तो भयो भन्दा अहिलेको जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ यो लुपहोल छ कि छैन अथवा यसलाई चाहिँ हामी मिलाएर जान सक्ने चाहिँ कुराहरू छ कि छैन भन्ने कुरालाई चाहिँ हामी पहिला डिफाइन गरेर लिगल टिमसँग बसेर मात्रै मैले तपाईँको यसको जवाफ दिन सक्छु। तर यस्तो हाम्रो एजेन्डा चाहिँ त्यो हो, तर त्यसलाई फुलफिल गर्नको लागि कानुन संशोधन गर्नुपर्ने हो कि संविधान संशोधन गर्नुपर्ने हो कि त्यो कुरालाई चाहिँ हामीले बसेर छलफल गरेर अनि मात्रै अगाडि लिएर आउनुपर्छ। सो that तपाईँको यो कुरा एक्ज्याक्टली करेक्ट छ, यो कोअर्डिनेसन हुन अति नै गाह्रो पर्छ, तर त्यसको लागि पनि बाटो भने खोज्नुपर्छ, त्यसको लागि लिगल टिमसँग बस्ने चाहिँ कुरा हुँदैछ। हामीसँग ऱ्यान्डम नेपालीको टिम हुनुहुन्छ, उहाँ मात्रै होइन मल्टिपल टिम हुनुहुन्छ जसले चाहिँ लिगल हेरेर मात्रै हामीलाई यसको बारेमा चाहिँ सजेस्ट गर्नुहुनेछ र त्यही अनुसारले चाहिँ हामी जानेछौँ है।